हारलाई पीडाका रूपमा सधैँभरि रहिरहन दिनु हुँदैन। जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद, जसको आलोकमा हामी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने सामर्थ्य राख्दछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आजको दिन हामी सबैका लागि चुनौतीलाई अवसरमा बदल्ने दिनका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा हामी विभिन्न आरोह र अवरोहका क्रममा अभूतपूर्व धक्काको सामना गर्नु परिरहेको स्थितिबाट पनि हामी गुज्रेका छौँ। बेला बेला हाम्रा आन्दोलनबाट भविष्यका बारेमा प्रश्नहरू उठ्ने गर्दछन्। के अब हाम्रो पार्टी अगाडि बढ्न सक्दछ भन्ने प्रश्नहरू निरन्तर रूपमा खडा हुने गर्दछन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, चाहे त्यो झापा विद्रोहमा भएको दमनका समयमा आन्दोलन छिन्नभिन्न भएका बेलामा अब के झापा विद्रोह पुनर्जागृत हुन सक्दछ भन्ने मान्यताहरू अगाडि आएका थिए। अर्कोतर्फ 39 सालको असामान्य परिस्थितिबाट अब पार्टीले आफूलाई सम्हालेर पार्टी अगाडि बढ्न सक्दछ भन्ने प्रश्नहरू खडा भएका थिए। जननेता मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा रहस्यमय हत्या भइसकेपछि मदन भण्डारीको अभावमा के अब नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दछ भन्ने प्रश्नहरू खडा भएका थिए। 54 सालमा पार्टी विभाजन पछाडि पार्टीका शीर्ष नेताहरू विभाजनका पक्षमा लागेपछि अब पार्टीको भविष्य के हुन्छ भन्ने प्रश्नहरू खडा भएको थियो। र त्यसै गरी 2078 सालमा पार्टी पुनः विभाजित भइसकेपछि अब हाम्रो पार्टीको भविष्य के हुने हो भन्ने प्रश्न खडा भएको थियो। त्यति मात्रै होइन, सशस्त्र आन्दोलनलाई शान्तिपूर्ण माध्यमबाट मूलधारको राजनीतिमा ल्याउने प्रक्रियामा पहिलो संविधान सभाको निर्वाचनमा पार्टीले असाधारण रूपमा हार बेहोर्नु परिसकेपछि त्यति बेला पनि एउटा प्रश्न खडा भएको थियो, एउटै मुलुकमा दुईवटा ठुला कम्युनिस्टहरू पार्टीहरू एकैसाथ अगाडि बढ्न सक्दछन् कि सक्दैनन्? माओवादी बलियो भइसकेपछि अब नेकपा एमालेको भविष्य रहन्छ रहँदैन भन्ने प्रश्नहरू पनि खडा भएको थियो। तर हामी हरेक पटकका चुनौतीहरूलाई सामना गर्दै पार्टीलाई राष्ट्रिय राजनीतिको पहिलो शक्तिका रूपमा, नेपालको वामपन्थी आन्दोलनको पहिलो शक्तिका रूपमा प्रत्येक सङ्कटलाई सामना गर्दै हामी यहाँसम्म आइपुगेका हौँ। र स्वाभाविक रूपमा भाद्र 23 र 24 गतेको घटना पछाडि र विशेष गरी आम निर्वाचन 2082 पछाडि फेरि पार्टीमा नयाँ ढङ्गले चिन्ताहरू प्रकट हुन थालेका छन् पार्टीको भविष्यका बारेमा। आज मुलुकमा पपुलिजम, एनार्किजम र अपर्चुनिजमले जुन प्रकारले फणा उठाइरहेको छ, एक प्रकारले भन्ने हो भने पुरानाहरूले केही गर्न सक्दैनन्, नयाँले गर्न सक्दछन् भन्ने मान्यताका आधारमा यो मुलुकमा लोकतन्त्रका लागि लडेका, निरङ्कुशताका विरुद्ध सङ्घर्ष गरेका, अधिनायकवादलाई पराजित गरेका राजनैतिक शक्तिहरूलाई किनारामा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले षड्यन्त्र भइरहेका बेलामा स्वाभाविक रूपमा गएको निर्वाचन हाम्रो पार्टीको जीवनमा असाधारण पीडाको निर्वाचन बन्न पुग्यो। हाम्रो पार्टीको जीवनमा मात्रै होइन, सिङ्गो लोकतान्त्रिक आन्दोलनको भविष्यका सन्दर्भका बारेमा पनि गएको निर्वाचन अत्यन्त पीडाजनक बन्न पुग्यो। त्यति मात्रै होइन, नेपालको राष्ट्रियता र सार्वभौमसत्ताका प्रश्नमा पनि गएको निर्वाचनका परिणामहरूले गम्भीर चिन्ता र आशंकाहरू उत्पन्न गरिरहेको अवस्था छ। त्यस अर्थमा मानिसहरूका मनमा प्रश्नहरू छन् र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो पार्टी वैचारिक राजनीतिक हिसाबले जुन प्रकारको सामर्थ्य राख्दछ, यो पार्टीले आजका चुनौतीहरूलाई पनि सामना गर्दै अगाडि बढ्न सक्दछ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद, जसको आलोकमा हामी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने सामर्थ्य राख्दछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आजको दिन हामी सबैका लागि चुनौतीलाई अवसरमा बदल्ने दिनका रूपमा, हारलाई पीडाका रूपमा सधैँभरि रहिरहन दिनु हुँदैन।
हारबाट कोही खुसी हुँदैन, हारले पीडा दिन्छ नै, तर त्यो पीडालाई निराशामा, निराशालाई पलायनतामा बदल्न दिनु हुँदैन। हारलाई सङ्कल्पमा बदल्नु पर्दछ, सङ्कल्पलाई उद्देश्यसँग जोड्नु पर्दछ र उद्देश्यलाई स्वाभाविक रूपमा सफलतातर्फ डोर्याउने आँट र हिम्मत गर्नुपर्दछ। त्यस अर्थमा हामीले हाम्रो पार्टीका सन्दर्भका बारेमा हाम्रा विगतहरूलाई हामी जननेता मदन भण्डारीले भन्नुभए जस्तै सीमा अवलोकन गर्नुपर्दछ। उहाँ हरदम सीमा अवलोकनमा जोड दिने गर्नुहुन्थ्यो, इतिहासबाट शिक्षा लिने कुरामा जोड दिने गर्नुहुन्थ्यो र उहाँका मान्यताहरू थिए। उहाँले हरदम भनिरहेको एउटा मान्यता म सदैव सम्झना गर्ने गर्दछु, सिद्धान्त र जीवनका बीचको अन्तर सम्बन्धको मान्यता। सिद्धान्तले जीवनलाई पछ्याउन सकेन भने सिद्धान्तको कुनै अर्थ हुँदैन। त्यस अर्थमा हामीले हाम्रा नीतिहरू सही छन् भन्ने मान्यता राख्दा राख्दै पनि हाम्रा नीतिहरूलाई, हाम्रा निर्णयहरूलाई गएको आम निर्वाचनमा जनताले साथ दिएनन्। यो सत्य कुरा हो। जब जनताले साथ दिएनन् भने हामीले हाम्रा नीतिहरू सही छन् भन्ने कुराको पैरवीले मात्रै हुन पुग्दैन। हाम्रा नीतिहरूलाई हाम्रा मतदाताहरूले किन रुचाएनन्, हाम्रा नीतिहरूलाई जनताले किन साथ दिएनन्, के कमी रह्यो हामीमा भन्ने कुरा स्वाभाविक रूपमा हाम्रा नीतिहरूको जगमा, हाम्रा मूल्यहरूको जगमा, हाम्रा मान्यताहरूको जगमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यस अर्थमा हामी हरदम इतिहासबाट शिक्षा लिएर अगाडि बढिरहेका छौँ, इतिहासबाट शिक्षा लिएर अगाडि बढ्न सक्दछौँ भन्ने सङ्कल्प गर्नुपर्दछ। त्यस अर्थमा आजको दिन हामी सबैका लागि एउटा चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने सङ्कल्प गर्ने दिनका रूपमा आजको दिनलाई हामीले लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र जनसांस्कृतिक मञ्चका कलाकार साथीहरू जननेता मदन भण्डारी र जीवराज आश्रितको सम्मानमा एउटा गीत प्रस्तुत गरिदिनका लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि असामान्य हारबाट उद्वेलित भएर विधि र पद्धतिलाई उल्लङ्घन गर्ने कुरा पार्टीको भविष्यका लागि कुनै पनि अर्थमा उचित हुँदैन। हाम्रा अग्रज नेताहरू जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितले सदैव विधि र पद्धतिमा जोड दिने गर्नुहुन्थ्यो। जतिसुकै ठुला चुनौतीहरू आए पनि विधि र पद्धतिका माध्यमबाटै त्यसलाई सम्बोधन र समाधान गर्न सकिन्छ भन्ने कुरामा भरोसा गर्नुहुन्थ्यो। उहाँहरू कहिले पनि आफ्ना फरक मतहरूलाई अराजक ढङ्गले पार्टीको विधि र पद्धतिभन्दा बाहिर लगेर बहस र छलफल गर्ने कुरामा कहिले रुचि राख्नुहुन्थेन। त्यस अर्थमा उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा भूमिका खेल्न सक्नुभयो र पार्टीलाई नयाँ विचारका आधारमा पुनर्जागृत गर्ने कामको नेतृत्व गर्न सक्नुभयो। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा सङ्कटलाई सामना गर्नका लागि आफूलाई लागिरहेका विचारहरूलाई पार्टीको विधि र पद्धतिभित्र छलफल र बहस गरेरै विधिसम्मत ढङ्गले समाधान खोज्नुपर्दछ भन्ने मान्यतामा विश्वास र भरोसा गर्नुपर्दछ भन्ने कुरा उहाँहरूबाट हामीले सिक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी पङ्क्तिभित्र जे जे विषयहरूमा छलफल र बहस चलिरहेका छन्, सबै विषयहरू नेपालको राष्ट्रिय राजनीतिमा एक प्रकारले प्रयोगमा पनि आइसकेका छन्। तिनीहरूबाट पनि हामीले शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयलाई लाग्दछ विशेष महाधिवेशनको माध्यमबाट पार्टी पुनर्गठन गरेको भए पार्टी अगाडि बढ्न सक्दथ्यो भन्ने प्रकारको धारणाहरू पनि हामी सुन्ने गर्दछौँ।
नेपाली काङ्ग्रेसले त्यही बाटो अवलम्बन गर्यो। 82को निर्वाचनमा ऊ पनि नराम्रो गरी पराजित भयो। कतिपय कमरेडहरूलाई लाग्ने गर्दछ केन्द्रीय कमिटी लगायतका कमिटीहरू विघटन गरिकन नयाँ ढङ्गले जानु पर्दछ। नेपाली कम्युनिस्ट पार्टीले त्यही बाटो अवलम्बन गर्यो, कमिटी विघटन गर्यो, आयोजक कमिटी बनायो र झन्डै झन्डै 2 दर्जन पार्टीहरू र समूहहरू मिलाएको घोषणाका साथ निर्वाचनमा होमियो। परिणाम पनि उसले त्यस्तै बेहोर्नु पर्यो जस्तो जस्तो हामीले बेहोरेका छौँ। हामीले पनि भदौ 23 र 24 गतेको घटना पछाडि नेतृत्वमाथि प्रश्न उठेपछि नेतृत्व पुनर्परीक्षित हुनुपर्दछ भन्ने मान्यताका आधारमा अर्ली महाधिवेशनको नीति अवलम्बन गऱ्यौँ। महाधिवेशनका माध्यमबाट लोकतान्त्रिक विधिबाट प्यानल बनाएर चुनाव लडेर चाहिँ नेतृत्व चयन गर्ने काम गऱ्यौँ। चुनावमा जाँदा हामी पनि पराजित भयौँ। कतिपयलाई लाग्यो जेनजी विद्रोह पछाडि अब नयाँ पुस्ताको नेतृत्वले नै समाजलाई हल गर्न सक्दछ, अबको युगले नयाँ पुस्ता खोजेको छ भन्ने मान्यताका आधारमा नेपालका दुईवटा राजनीतिक दलहरूले जेनजी उमेर समूहलाई नै पार्टी अध्यक्ष बनाए। प्रलोपा भन्ने बाबुराम भट्टराईहरूको नेतृत्वमा संयोजन गरिएको पार्टीले पुराना नेताहरू सबै एक प्रकारले भन्ने हो भने परामर्शदाताका रूपमा रहेर जेनजीलाई नेतृत्व दिने काम गरे, तर प्रलोपाले 50,000 भोट कटाउन सकेन। रेशम चौधरीको पार्टीले पनि जेनजीलाई अध्यक्ष बनायो, 50,000 भोट कटाउन सकेन। मधेसवादी दलहरूले चुनौती छ, मिलेर सामना गर्नुपर्दछ भनेर मधेसवादी दलहरू मिलेर उम्मेदवार खडा गरे, परिणाम शून्य रह्यो। त्यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि विकल्पका रूपमा अगाडि आएका सबै विकल्पहरू नेपालको राष्ट्रिय राजनीतिमा असफल भएको परिप्रेक्ष्यमा समस्या विकल्पमा होइन, अरू केही कुरामा छ कि भनेर खोज्नु पर्दछ। वा अर्को अर्थमा भन्ने हो भने समग्र नेपालको राजनीतिले गरेका प्रयोगहरूलाई एक ठाउँमा राखेर कसरी अगाडि बढ्न सकियो भने, खोजियो भने जनताको विश्वास र भरोसा प्राप्त गर्न सकिन्छ भन्ने मान्यताका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। तर कुनै पनि मान्यता पपुलिजमको विकल्प पपुलिजम हो भन्ने अर्थमा सामाजिक सञ्जालमा चर्चामा आउने साथीहरू नै विकल्प हुन् भन्ने जस्तो तरिकाबाट पार्टीको विकल्प सोसल मिडियाको प्लेटफर्ममा हासिल गरिने लोकप्रियता नै अब पार्टी निर्माणको बाटो हो भन्ने प्रकारको मान्यतामा हामी अगाडि बढ्यौँ भने त्यसले विकल्प दिन सक्दैन। त्यो विकल्प भनेको त पपुलिजम छँदैछ, अपर्चुनिजम छँदैछ, एनार्किजम छँदैछ, जो आज राष्ट्रिय राजनीतिको मुख्य शक्तिका रूपमा खडा भएको छ। तर हामीले बुझ्नुपर्दछ पपुलिजम, एनार्किजम र अपर्चुनिजमको भविष्य लामो हुन सक्दैन। उनीहरू निराशाको विकल्प त हुन सक्दछन्, तर निर्माणको शक्ति हुन सक्दैनन् भन्ने कुरा आम निर्वाचन पछाडि नयाँका नाममा स्थापित भएका शक्तिहरूले राज्य सत्ता सञ्चालन गर्ने क्रममा उनीहरूले अवलम्बन गरेका नीतिहरूले ती कुराहरूलाई उजागर गरेकै छ। आज प्रतिशोध र पूर्वाग्रहको राजनीतिका आधारमा जुन हिसाबले नयाँ सरकारले हाम्रो पार्टी अध्यक्षलाई अत्यन्त असंवैधानिक र गैर कानुनी तरिकाबाट नियन्त्रणमा लिएर अपमानित गर्ने काम गर्यो, 13-13 दिन हिरासतमा राख्दाखेरि पनि मुद्दा चलाउने आधार जुटाउन सकेन। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज हाम्रो अध्यक्षमाथि जुन प्रकारको अभियोग लगाइएको छ, अहिले पनि उनीहरू प्रहार गरिरहेकै छन्। संसदभित्रबाट पनि बेला बखत प्रहार हुने गरेका छ। 23 र 24 गतेको घटनाको जिम्मेवारका रूपमा, दोषीका रूपमा हाम्रो अध्यक्षमाथि प्रहार गर्ने काम भइराखेको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि 23 गतेको घटना आफैमा एउटा षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गर्दै गएका छन्। वास्तवमा हामीले त्यो षड्यन्त्रलाई उजागर गर्न नसक्दाखेरि जनताले एक प्रकारले भने 23 गतिको घटनालाई राज्यको कमजोरीका रूपमा बुझ्दाखेरि आजको परिणाम आयो। अर्कोतर्फ भन्ने भने 23 र 24 गतिको घटनालाई परिवर्तनका रूपमा बुझ्दाखेरि आजको परिणाम आयो। वास्तवमा भने नेकपा एमाले मात्रै यो एक्लो शक्ति रह्यो जसले षड्यन्त्रलाई बुझ्न त बुझ्यो तर बुझाउन सकेन। अन्य राजनैतिक दलहरूले सम्झौताको नीति लिए तर कसैले पनि सफलता हासिल गर्न सकेनन्। कतिपयलाई लागेको छ हाम्रो पार्टीले पनि सम्झौताको नीति लिएको भए सफलता हासिल गर्न सक्दथ्यो कि भन्ने प्रकारको धारणा पनि बनेको छ। नेपाली काङ्ग्रेसले सम्झौताको नीति लियो, नेपाली कम्युनिस्ट पार्टीले सम्झौताको नीति लियो, अरू थुप्रै राजनीतिक दलहरूले सम्झौताका नीति लिए, तर उनीहरू सफल हुन सकेनन्। किन सफल हुन सकेनन् भन्दाखेरि हामीले बुझ्नु पर्दछ, जब हामी षड्यन्त्रलाई परिवर्तनका रूपमा व्याख्या गर्ने नीतितर्फ जाने गर्दछौँ, 23 र 24 गतेको भदौको घटना राजनीतिक परिवर्तनका रूपमा बुझ्ने गर्दछौँ, त्यसको स्वाभाविक परिणाम हो जसले परिवर्तनको नेतृत्व गरेको छ त्यस पछाडिको आम निर्वाचन उसैले जित्ने गरेका छ। आम निर्वाचन 82 को परिणाम के हो त भन्दाखेरि नेपालका लोकतान्त्रिक शक्तिहरूले 23 र 24 गतिको षड्यन्त्रलाई एकताबद्ध रूपमा षड्यन्त्र हो भन्ने कुरा बताउन नसक्दाको परिणामका रूपमा त्यसलाई परिवर्तनका रूपमा जनताले बुझ्न पुग्दाखेरि स्वाभाविक रूपमा त्यसपछिको निर्वाचन परिवर्तनकारी शक्तिका पक्षमा रह्यो भन्ने कुरा कुनै अनौठा कुरा होइन। 7 सालको परिवर्तनको नेता काङ्ग्रेस थियो, 15 सालको चुनाव उसैले जित्यो। 46 सालको परिवर्तनको नेता नेपाली काङ्ग्रेस र वाममोर्चा थियो, त्यस पछाडिको चुनाव उनीहरूले नै जिते। 62-63 को आन्दोलनका सन्दर्भका बारेमा हामीले जनआन्दोलनको नीति सफल भयो भनेर भन्दा पनि जनताले 10 वर्ष लामो सशस्त्र सङ्घर्षको जगमै मुलुकमा गणतन्त्र स्थापना भयो भन्ने मान्यता र विश्वास गरे र पहिलो संविधान सभाको निर्वाचनमा माओवादीलाई जिताए। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले किन जित्यो भनेर भन्दाखेरि जब त्यसलाई परिवर्तन मानिन्छ भने परिवर्तनको नेताहरू कोही होइन, त्यही हो। तर त्यो परिवर्तन थिएन, त्यो षड्यन्त्र थियो भन्ने हो भने त्यसलाई पराजित गर्न सकिन्थ्यो। तर त्यसका लागि शर्त एउटै थियो, नेपालका लोकतान्त्रिक शक्तिहरू एक भएर षड्यन्त्रका विरुद्ध खडा हुन सक्नु पर्दथ्यो। दुर्भाग्य नेपालका राजनीतिक दलहरूमा त्यो चेत नहुँदाखेरि हामीले अभूतपूर्व धक्का बेहोरेका छौँ। हो, स्वाभाविक रूपमा हामीले सही नीति लिँदा लिँदै पनि हाम्रा नीतिहरू जनताका बिचमा किन स्थापित हुन सकेनन् भन्ने कुरा हाम्रो लागि गम्भीर समीक्षाको विषय हो। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ, हामी लामो समय राज्य सत्ताको नेतृत्वमा रहँदा हामीले गर्ने अभ्यास र अनुभवहरू एक प्रकारले भन्नुहुन्छ भने सत्तामुखी केन्द्रमुखी हुन पुगे, जनतासँगको हाम्रो सम्बन्ध टुट्दै टुट्दै गयो। त्यस अर्थमा अब हामीले जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितलाई साक्षी राखेर सङ्कल्प गर्नुपर्दछ। अब हामी जनतातर्फ फर्कनेछौँ, जनताका बिचमा पुग्नेछौँ, जनतासँग संवाद गर्नेछौँ, आफ्ना नीतिहरूलाई जनतासँग जोड्नेछौँ। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रा नीति, हाम्रा योजना, हाम्रा कार्यक्रमहरूलाई जबसम्म जनतासँग जोड्न सक्दैनौँ हामीले सफलता हासिल गर्न सक्दैनौँ। 79को निर्वाचन पछाडि हामीले लगातार रूपमा जनतामा जाने कुरा त गऱ्यौँ, मिसन ग्रासरुट चलायौँ, जरा केन्द्रित अभियान चलायौँ, वडा केन्द्रित अभियान चलायौँ, तर हाम्रो शैली, कार्यशैली, आचरण, जीवन पद्धति जनतासँग जोडिने खालको हुन छोडिसकेका रहेछ। त्यस अर्थमा हामी अहिलेको हारबाट आफूलाई बाहिर निकाल्नका लागि नयाँ ढङ्गले सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यस अर्थमा हाम्रा अग्रज नेताहरूले देखाउनु भएको बाटो, सीमावलोकनको बाटो, हाम्रा नेताहरूले देखाउनु भएको बाटो, जनतासँग अविच्छिन्न रूपमा गाँसिने बाटो, हामीले हाम्रो सङ्गठनात्मक सिद्धान्तलाई नै के भन्ने त भन्दाखेरि जनतामा भिजेका कार्यकर्ताहरूको party, mass based cadre party। आज हामी क्याडर पार्टी मात्रै भएका छौँ, मास बेस हुन सकेनौँ। सिद्धान्त त बनायौँ, पद्धति त बनायौँ मास बेस क्याडर पार्टीको, तर हाम्रो व्यवहार र आचरणले हामीलाई मास बेसबाट अलग गरेर क्याडर बेसमा रूपान्तरित गरेको छ। अब हामीले सङ्कल्प गर्नुपर्नेछ, अब हामी जनतामा जानेछौँ, जनतासँग संवाद गर्नेछौँ र आन्दोलनलाई जनतासँग जोड्ने काम गर्नेछौँ। हाम्रो सिद्धान्तलाई, हाम्रा निर्णयहरूलाई जनताको जीवनसँग जोडेर त्यसलाई सार्थकतामा बदल्नेछौँ। जननेता मदन भण्डारी र जीवराज आश्रितले देखाउनु भएको आदर्शबाट हामी हाम्रो आन्दोलनलाई फेरि जुरुक्कै उठाउनेछौँ। यो सङ्कल्प हामीले आजका दिन गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।